कस्तो गर्ने होला उर्ल्यो झ्याउदी खोला, कसो गर्ने होला, ए गैरी खेतो हानेको हाली कहिले हो माया, गैरी खेतो हानेको हाली कहिले हो। क्यारम क्यारम बर दिल बसेन घर, क्यारम क्यारम बर दिल बसेन घर, ए अमेरिकने मायाको झली कहिले हो, बरै गयो लाली जोबना, ऐना हेरे हेरे मनको धोको, ऐना हेरे हेरे मनको धोको नफेरे, ऐना हेरे हेरे मनको धोको नफेरे। फुलैको थुङ्गा पुरानो डुङ्गा, फुलैको थुङ्गा पुरानो डुङ्गा, ए सला सला सल्कियो गैरी दोबान माया, सला सला सल्कियो गैरी दोबान। फुलेको तोरी ऐ मै कान्छी छोरी, फुलेको तोरी मै कान्छी छोरी, ऐ ढल ढला ढल्कियो लाली जवान माया, ढल ढला ढल्कियो लाली जवान। नमस्कार, म लोकगायिका कला लम्साल। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ आफ्नो खबर.com को आफ्नै टिभी। विशेष त महिलाहरू, अब छोरी मान्छे ऐना नहेर्ने छोरी मान्छे त सायदै हुनु हुँदैन जस्तो लाग्छ। गीत पनि त्यही विषयमा लेख्नु भएको छ शिव हमालजीले। हामी गाजल लाउँछौँ, टिका लाउँछौँ, होइन, कपडा लगाउँछौँ, कस्तो भयो भनेर आफूलाई पर्दा अगाडि हेर्न चाहन्छ मान्छेले, त्यही नै हो कारण। लेख्न सक्नुहुन्छ, कस्तो हुन्छ भन्दा काम गर्दाखेरि अब मैले सिङ्गर नै शिव हमालजीसँग यो वर्ष मात्र नभएर विगतका केही वर्ष अगाडिदेखिबाट नै उहाँसँग सहकार्य गर्दै आएको छु। तर एउटा सबै कुरा आफैले गर्दाखेरि कहीँ कतै आफै हिरोइन होइन, आफै डाइरेक्टर, सबै कुरा आफैले गर्दाखेरि त्यति राम्रो नहोला भन्ने सोचले तुलनात्मक हिसाबले लोकदोहोरी गायक गायिकाहरू होइन, लाइभ दोहोरी गाउने त प्रशस्त हुनुहुन्छ र म आफै पनि गाउँछु, तर लाइभ दोहोरी गाउने र लेख्ने भनेको अलिकति फरक पनि हुनसक्छ। किन भन्दा मैले भनि नै सकेँ, शिवसँग मेरो पन र उहाँको फिल्डसँग मैले बुझेर गीत गाउन सक्ने म आफूलाई एउटा कन्फिडेन्स पनि भएको हुनाले गर्दा र त्यति धेरै नै हातले गन्दाखेरि पनि होइन, अलिकति चलेको आर्टिस्टसँग गीत ल्याउँ न त भन्ने कुरा हेर्दाखेरि गायक गायिकाहरूमा अथवा फिमेल सर्जक चाहिँ त्यति धेरै नपाएको अवस्था पनि हो अलिकति त। त्यस पछाडि सीमितै छौँ, त्यति धेरै नै जति तुलनामा पुरुष हुनुहुन्छ त्यति धेरै हुनुहुन्न जस्तो लाग्छ। तर बाँकी हुनुहुन्छ, मैले उहाँहरूसँग काम नगर्दैमा त मलाई जो मन पर्यो अथवा जोसँग मलाई सुट हुन्छ, मेरो पनलाई जसले न्याय गरेर गीत लेख्न सक्नुहुन्छ त्यो व्यक्तिसँग काम गर्ने मेरो व्यक्तिगत चाहना। एउटा धर्मसँग जोडिएको चाड होइन, तीज भनिसके पछाडि परापूर्वकालदेखि नै विशेष गरी अझ सिद्धान्त धर्मशास्त्र अनुसार हेर्दाखेरि पनि महिला दिदीबहिनीहरूले मात्रै गाउनुपर्छ भन्ने थियो। तर यो कुराहरूलाई पछिल्लो क्रममा यो वर्ष मात्र होइन, अघिल्ला वर्षहरूमा पुरुषहरूले पनि गाउँदै आइयो। त्यो पनि जनता, नेपाली जनताले पचाउनु भयो, दर्शकहरूले माया गरिदिनु भयो होइन, थुप्रै अग्रजहरू के अरे पुरुष कलाकारहरूले पनि गीत गाउँदै आउनुभयो। तर अहिले पछिल्लो क्रममा त्यो यति धेरै त्यसको रेखा नागेर बाहिर गयो कि धेरै विकृतिसँग जोडिएका गीतहरू पनि आएका छन्। तीज भनेपछि मौलिकताभित्र रहनुपर्छ भन्ने दर्शक महानुभावहरूलाई पनि चिन्ता भएको विषय हो यो। यो विषयमा म के भन्न चाहन्छु भन्दा हरेक ठाउँको राम्रो नराम्रो दुईटा पक्ष हुँदा दिनपछि रात आउँछ, रात पछाडि दिन आउँछ। त्यस्तै गर्दाखेरि सर्टकटमा म यो के आन्सर दिन्छु भन्दाखेरि एउटा खहरे भेल हो। जसरी अहिले नारायणी उर्लिरहनु भएको छ होइन, ज्याग्दी खोला उर्लिरहेको छ, त्रिशुली धमिलो भएर बगिरहेको छ कि नारायणी पनि सधैँ सङ्लो त बग्दिनन्, कहिलेकाहीँ धमिलो बनेर पनि बग्छिन् नि त। त्यस कारणले यो एउटा खहरे भेल हो, समाप्त हुन्छ र हुनु नै पर्छ। हामी नराम्रो कुराको फलो नै नगरौँ न, राम्रो कुराको गुनियो चोली लाएर स्टेज चढ्ने गायिकाहरू पनि हुनुहुन्छ नि त, छैन र? छ नि त। त्यो राम्रो कुराको हामीले फलो गर्ने हो, त्यो पनि खहरे भेल हो, समाप्त हुन्छ। राम्रो मौलिक गीत मन पराउने दर्शक श्रोता हुनुहुन्छ, उहाँहरूलाई स्याबासी भन्ने दर्शक श्रोता हुनुहुन्छ। अघि तपाईँले भने चाहिँ सम्बन्धित कुनै महिलाको नाम लिएर बोल्नुभयो कि उहाँको भ्युज मात्रै जान्छ होइन, भ्युज त जेको पनि त जान्छ नि, नराम्रो चिजको पनि जान्छ, राम्रो चिजको पनि जान्छ, तर लोकप्रियता ठुलो कुरा हो। फर्स्ट अफ अल यो एउटा मौलिक गीत हो होइन, शिवजीले लेख्नु भएको। अनि त्यस पछाडि मैले अघि भने उहाँको फिल्ड सँगसँगै उहाँको त्यो सिर्जना सँगसँगै मैले गाउने कोसिस मात्र गरेको छु। अनि विशेष गरी तीज भने पछाडि मौलिकताभित्र रहेर गाउनुपर्छ, अझ लेडिजले मात्रै गाउनुपर्छ भन्ने मान्यता राख्ने म मान्छे, किनकि मैले गाएका गीत सबै दर्शकलाई मन नपर्न पनि सक्छ, तर म चाहिँ त्यो आफ्नो जुन एउटा अडिग छ नि, त्यो अडिगपन नछोड्ने मान्छे। त्यस कारणले गर्दाखेरि मैले यो वर्ष मात्रै होइन, पोहोरको वर्ष मात्रै होइन, पहिल्यैदेखि नै मैले विशेष गरी सिङ्गल गीत र मौलिक गीत गाउँदै आएको छु। खै अब त्यो कस्तो गाई जात्रै हो मलाई थाहा छैन त्यो विषयमा। त्यो तिज गीतै होइन। त्यसपछि उहाँ साडी लगाउनुहोस् कि लुङ्गी लगाउनुहोस् कि होइन प्यान्ट लगाउनुहोस्, जसरी नाच्नुहोस् त्यो मलाई सरोकार। तिज गीतै होइन, नाम राख्दैमा तिज हुन सक्छ। मैले अघि पनि भने, पोहोर परारका वर्षदेखि ठेट लोकदोहोरी झ्याउरे भाकालाई जबरजस्ती तिज गीत भनेर दर्शकलाई भिराइएको छ। भ्युज जानु मात्रै ठुलो कुरा होइन, होइन। तर मैले भने ती तिज गीत हुनै सक्दैनन्। जति पनि अहिले बजारमा आएका छन् उच्छृङ्खल, खेतमा, कुनामा, भित्तामा, छेउमा, ती तिज गीत कसरी हुन सक्छन्? र समाज कस्तो छ भन्दाखेरि राम्रो भए पनि नराम्रो भए पनि एउटाको लहै लहीको पछाडि लाग्नेछ। अब कुनै पनि गीत, कुनै पनि चिज होइन, राम्रो होस् या नराम्रो, यस्तो छ अरे है भनेपछि हल्लाको पछाडि लगेर पनि हेरिन्छ। मलाई हेरिदिनु भएको छ जतिले धन्यवाद कला लम्साल, तपाईँ यङ जेनेरेसनको यङ पुस्ता भएर पनि यति मिठो मौलिक गीत गाउनु भएको छ, तिनै दर्शक श्रोता प्रिय हुनुहुन्छ मेरो लागि। छ त मलाई सबै व्यक्ति सबैको लागि मनपर्छ भन्न सकिँदैन, मन नपर्न पनि सक्छ। जुन तपाईँले जुन व्यक्तिले गीत निकाल्नुभयो भन्नुभयो, उहाँले मैले गाउने किसिमको मेरो गीत सुन्ने टाइपको दर्शकहरूले उहाँलाई पनि त मन नपराउनु भएको छ नि। किन सबै कुरा सबै एउटैले पाउँछ र पाउँदैन नि त, मैले पनि पाएको छु त माया। म पुलिस हुनभन्दा अगाडि पनि पहिला गायिका नै थिएँ, किनकि कलाकारिताको हिसाबबाट नै नेपाल प्रहरीमा प्रवेश गरेको थिएँ। अहिले बढी कलाकारिता क्षेत्र बढी देखियो। आफूले पनि मैले काम गर्दै आएँ होइन, अलिकति अगाडि बढे जस्तो फिल हुन्छ। त्योभन्दा अगाडि म बचपनदेखि नै गीत गाउँथेँ, बचपनदेखि नै म कलाकार थिएँ, बाल कलाकार थिएँ। यस्तो छ, मिडिया लाइन त बच्चादेखि नै मन पर्थ्यो होइन। अब मैले भने अब गीत अरूले गीत आफूभन्दा अग्रज कलाकारले गीत गाएको देख्दा कसरी गाउने होला भन्ने हुन्थ्यो होइन। हरेक मिडिया पर्सन देख्दा, टेलिभिजनमा न्युज भनेको देख्दा कसरी भन्ने होला, त्यो न्युज भन्न सक्ने, क्यामेराको अगाडि बोल्न सक्ने मसँग कहिले त्यो खुबीको विकास हुन्थ्यो होला, त्यो इच्छा मलाई बचपनदेखि नै थियो। त्यही कुराको प्रभाव हो। र जब नेपाल पुलिस फोर्सको कुरा आउँदाखेरि म कलाकारिताको हिसाबबाट नै नेपाल पुलिस क्लबमा आर्टिस्टको कोटा खाली छ भन्ने हिसाबले पहिला म प्रहरी भइसके पछाडि मेरो विधामा आएर मैले काम गरे मात्रै हो केही टाइम। अब कलाकारिताको हिसाबबाट पुलिस फोर्समा बस्दाखेरि पनि राम्री बनेर चिटिक्क त्यहाँ खेलाडी होइन, गायक गायिकाहरू, नृत्यङ्गनाहरू पनि हुनुहुन्छ नि त पुलिस फोर्सभित्र। त्यो त सँगसँगै नै भयो नि त। अब हल्का मान्छेले जिस्काउने होइन, बोल्न खोज्ने, कुरा गर्न खोज्ने, त्यो त नर्मल नै भयो। अब सिधै आएर मलाई कसरी अभद्र व्यवहार गर्यो भने त देब्रे हातको चड्कन खाइहाल्छ।
है?
होइन, त्यही त हो त। अब कसैले नराम्रो मिसबिहेभ गर्छ भने त्यो सहन सक्ने क्षमता मसँग पनि छैन, यसको मतलब।
हजुर।
दसैँ मुरी धानै फल्यो पाँचै माना बिउको, स्वेटर बुनी देऊ भने नि नापो छैन जिउको, धानको चामल धानैको चिउरा, मायालुलाई सम्झना के दिउँ र, धानको चामल धानैको चिउरा, मायालुलाई सम्झना के दिउँ र। अब मन पराउनुहुन्छ, त्यस कारण त्यो राम्रो फुललाई नजर जसको पनि पर्छ, त्यो फुललाई टिप्न पाए, चुडाउन पाए होइन, त्यो टिपेर शिरमा लाउन पाए, त्यो हरेक मान्छेको चाहना हुनसक्छ, अथवा बोल्न पाए राम्रो चिजलाई।
ओके।
त्यस कारणले मलाई म राम्री छैन होला, तर मलाई राम्रो देख्ने आँखाहरू त मसँग बोल्नु, मलाई प्रपोज गर्न खोज्नु त स्वाभाविकै कुरा हो नि। कसैले मलाई हेट गर्छ भने पो त्यो राम्रो लाग्दैन, कसैले मलाई माया गर्छ भने कति राम्रो कुरा। म त एकदमै पोजिटिभ लिन्छु यो कुरा। छन् त भइसक्यो, त्यो कुरा क्लोज गरौँ। म रानी भइसकेको, व्रत चाहिँ बस्नुपर्ने हो। म धार्मिक कुरामा पनि विश्वास गर्छु होइन, शास्त्रका केही कुराहरू पनि कहिलेकाहीँ अध्ययन गर्ने गर्छु, तर पनि व्रत चाहिँ म बसेको छैन। पूजाआजा गर्छु नि, मेरो हेल्थले भ्याएसम्म बस्ने हो होइन, किनकि कहिलेकाहीँ हप्तामा एकचोटि भोको बस्यो भने पनि हेल्थलाई राम्रो पनि भनिन्छ। प्रेसर अलिकति लो छ, त्यस कारणले म व्रत बस्ने हो। दसैँ मुरी धानै फल्यो पाँचै माना बिउको, स्वेटर बुनी देऊ भने नि नापो छैन जिउको, धानको चामल धानैको चिउरा, मायालुलाई सम्झना के दिउँ र, धानको चामल धानैको चिउरा, मायालुलाई सम्झना के दिउँ र। नमस्कार, म लोकगायिका कला लम्साल। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ आफ्नो खबर .com आफ्नै टिभी। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु।